आजको टपिक रहेको छ CMD tricks magic, how to shut down, restart and log off computer. तपाईले आफ्नो कम्प्युटरलाई CMD प्रयोग गरेर कसरी सटडाउन, रिस्टार्ट र लग अफ गर्न सक्नुहुन्छ त मित्रहरू। यो गर्दाखेरि हामीले एउटा कुरामा ध्यान दिनुपर्ने हुन्छ, CMD run गर्दाखेरि एज एडमिनिस्ट्रेटर गर्नुहोला। नमस्ते, म ओनिक अज्ञात, ओनिक कम्प्युटर युट्युब च्यानलमा म स्वागत गर्दछु यहाँहरूलाई। अब हामी आजको टपिकतिर जान्छौँ मित्रहरू। तर त्योभन्दा अगाडि मित्रहरू, यदि तपाईले अहिलेसम्म पनि ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ आएर सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। अब हामी आजको टपिकतिर लाग्छौँ, CMD tricks magic. CMD tricks म्याजिकमा अब हामी ट्रिक नम्बर 1 मा जान्छौँ। ट्रिक नम्बर 1 मा हामीले हेर्नेछौँ मित्रहरू, how to shut down, restart and log off computer. यसको लागि मित्रहरू सबभन्दा पहिले हामीले माउसलाई टप राइट कर्नरमा लान्छौँ। त्यसपछि सर्च बक्स, सर्च आइकन देख्न सक्नुहुन्छ। अब सर्च बक्समा तपाईले CMD type गर्नुहोला। टाइप गर्ने बित्तिकै अब कमान्ड प्रम्प्ट माथि राइट क्लिक गर्नुहोला। राइट क्लिक गर्ने बित्तिकै तपाईले यहाँ रन एज एडमिनिस्ट्रेटर देख्न सक्नुहुन्छ। रन एज एडमिनिस्ट्रेटर गर्नको लागि यसमा आइकनमा क्लिक गर्नुहोला। त्यसपछि पर्मिसनको लागि यस गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ मित्रहरू, यहाँ देख्न सक्नुहुन्छ एडमिनिस्ट्रेटर कमान्ड प्रम्प्ट देख्न सक्नुहुन्छ यहाँ। अब हामी यो कमान्ड प्रम्प्टमा हामीले जुम गरेर हेर्छौँ मित्रहरू। अब सबभन्दा पहिले हामीले आफ्नो कम्प्युटरलाई सटडाउन गर्नको लागि सटडाउन टाइप गर्छौँ। सटडाउन टाइप गरेर स्पेस दिनुहोला, त्यसपछि एस टाइप गर्नुहोला। अब मित्रहरू तपाईले सटडाउन गर्नको लागि सटडाउन स्पेस अनि एस टाइप गरेर इन्टर गर्नुहोला। इन्टर प्रेस गर्ने बित्तिकै तपाईको कम्प्युटर सटडाउन हुन्छ। त्यस्तै गरिकन यदि तपाईले कम्प्युटरलाई रिस्टार्ट गर्न चाहनुहुन्छ भने आर टाइप गरेर इन्टर गर्न सक्नुहुन्छ अनि तपाईको कम्प्युटर रिस्टार्ट हुन जान्छ। त्यस्तै गरिकन मित्रहरू तपाईले आफ्नो कम्प्युटरलाई लग अफ गर्न चाहनुहुन्छ भने एल टाइप गरेर तपाईले इन्टर गर्नुहोला। यसरी तपाईले आफ्नो कम्प्युटरलाई CMD प्रयोग गरेर सटडाउन, रिस्टार्ट, लग अफ गर्न सक्नुहुन्छ मित्रहरू। अब हामी दोस्रो ट्रिकमा जानेछौँ मित्रहरू। अब हामी दोस्रो ट्रिकमा जानेछौँ। दोस्रो ट्रिकमा how to shut down computer with a timer and message. अब हामी ट्रिक नम्बर 2 हेरौँ। यसलाई जुम गरौँ, जुम गरेर हेरौँ मित्रहरू। अब कम्प्युटरलाई सटडाउन गर्नको लागि टाइमिङ सेट गरेर यसरी तपाईले लेख्न सक्नुहुन्छ। सटडाउन टाइप गर्नुहोला। सटडाउन टाइप गरेर स्पेस दिनुहोला, एस टाइप गर्नुहोला, फेरि स्पेस टी टाइप गर्नुहोला, फेरि स्पेस दिनुहोला र यहाँ तपाईले आफ्नो टाइम दिन सक्नुहुन्छ मित्रहरू। जस्तै मैले 60 सेकेन्ड्स यहाँ टाइम दिँदाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ मित्रहरू, यहाँ टाइम दिँदाखेरि सेकेन्ड्समा काउन्ट हुन्छ। त्यसकारणले यहाँ मैले 60 सेकेन्ड्स दिएको छु र 60 सेकेन्ड्स पछि मेरो कम्प्युटर सटडाउन हुन जान्छ। अब तपाईले इन्टर गर्न सक्नुहुन्छ। इन्टर गर्ने बित्तिकै 60 सेकेन्ड्स पछि यो कम्प्युटर सटडाउन हुन्छ मित्रहरू। अब मित्रहरू यदि तपाईले चाहनुहुन्छ एउटा म्यासेज आओस् भनेर तपाईले फेरि स्पेस दिएर सी टाइप गर्नुहोला। सी टाइप गरेर तपाई आफ्नो म्यासेज टाइप गर्न सक्नुहुन्छ। Your computer is Shutting down. Your computer is shutting down. अब तपाईले इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि हामीले टाइम सेट गरेको छौँ 60 सेकेन्ड्स। 60 सेकेन्ड्स पछि तपाईको कम्प्युटर सटडाउन हुनेछ मित्रहरू। मित्रहरू, यदि तपाईलाई यो भिडियो मन परेको छ भने तपाईले यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यदि तपाईले अहिलेसम्म पनि औनिक कम्प्युटरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ। तपाईहरूको समय राम्रो रहोस् भन्दै यो भिडियोबाट आज म बिदा हुन चाहन्छु। Good bye.